आज हाम्रो सुदन किराँतीज्यू माननीयज्यू यहाँ यसरी पूर्व मन्त्रीज्यू यसरी कुचोसँग हुनुहुन्छ धरानमा। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म सम्पूर्ण दर्शकलाई र नेपालका 130 भन्दा बढी दर्तावाला राजनीतिक पार्टीहरूलाई भन्न चाहन्छु, देशव्यापी रूपमा यस्तो सरसफाइ अभियान ल्याउँ, जनसेवाको अभियान ल्याउँ। यसले चाहिँ हाम्रो देश एक महिनामा, 2 महिनामा, 3 महिनामै हामी सफा बनाउन सक्छौँ र भौतिक फोहोर मात्रै होइन, हाम्रो प्रशासनिक र राजनीतिभित्र रहेको फोहोरलाई पनि मिल्काउने साहस गरौँ भन्छु म।
धन्यवाद। आज यसरी चाहिँ
माओवादी केन्द्रका प्रभावशाली युवा नेता प्रमुख अतिथि हुनुहुन्छ।
सुदन किराँतीज्यूको पनि आज हुनुहुन्छ यहाँ, यहाँले देखि
चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले हाल मात्रै यो श्रम अभियान गरे होइन, विगत गर्दैदेखि आएको यो तत्कालै सुनसरीकै क्षेत्रमा पनि बरा क्षेत्रदेखि हाम्रो नडासम्मको त्यो सडक विस्तार गर्ने क्रममा तपाईँको जनमुक्ति सेनाले 62-63को आन्दोलन पश्चात चाहिँ तपाईँको बरा क्षेत्र त्यो झन्डी चोकदेखि तल अहिले नडा चोकसम्मको त्यो बाटो एक्सेस गराउने काममा पनि जनमुक्ति सेनाकै कमान्डमा सेकेन्ड डिभिजन र फर्स्ट डिभिजनको त्यहाँ चाहिँ पूर्व जनमुक्ति सेनाहरूकै मातहतमा चाहिँ त्यहाँ चाहिँ त्यो श्रम अभियान।
विगतदेखि गर्दै आएको हो।
मलाई केही नयाँ अनुभूति छैन। 70 हप्तादेखि साथीहरूले सरसफाइको कार्यक्रम जहाँ चलाइराख्नु भएको छ त्यहाँ म अलिकति उत्साह थप्न आएको हो र यो काम हामीले पुरानो समयदेखि हाम्रो जीवनमा गरेका हौँ।
हजुर
मन्त्री हुँदाखेरि पनि मैले सरसफाइ अभियान देशव्यापी रूपमा चलाएको थिएँ, सम्पदा र एयरपोर्टहरू खास गरी।
हजुर
यो अनुभूति नयाँ छैन, उत्साह थप्न आएको हुँ।
हो हजुर
र पहिला हाम्रो मेयर हर्क साम्पाङले बिरुवा रोप्ने अभियान चलाउँदै हुनुहुन्थ्यो, त्यो बेला पनि पहिलोचोटि उहाँलाई समर्थन गर्ने र सहयोग गर्न आउने मै नै हुँ।
जस्तो हजुर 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 तपाईँ श्रम संस्कृति पार्कमा आउनु भएको थियो है?
एकदम सराहनीय छ, सबैले सिक्नुपर्छ।
हजुर, सुरुमा साथ दिन आउनु भएको थियो तपाईँ।
मेरो यति नै मैले आएको हो र अझै म दिन्छु। पदमार्गको निम्ति सही हो, मैले त्यसलाई बहुवर्षीय योजनामा बजेट हालिदिएको थिएँ।
हजुर
पछि त्यसलाई नगरले नै गर्ने भन्ने पनि प्रस्तावहरू आएको थियो।
हजुर
त्यो मात्रै नभएर मैले यता पिण्डेश्वरदेखि लिएर दन्तकाली, सप्तरङ्गी लगायतका ठाउँहरूमा धरानलाई मेरो तर्फबाट न्याय नै गरेको छु भन्ने मलाई लाग्छ। यो
एकदम राम्रो। यो फेरि आज विशेष दिन पनि हो, यो 70 हप्ता लगभग पुगेको रहेछ।
है रहेछ उहाँ हाम्रो सन्तोषजीहरूको श्रम अभियान होइन,
हामीलाई पनि निम्तो भएकोले हामी पनि अब।
विगत 7 हप्तादेखि म सहकार्य गर्दैछौँ, सँगै छौँ।
सँगै हुनुहुन्छ। हजुर
खुसी लाग्यो, सुनेको थिएँ माओवादी पार्टीले एउटा हरियाली क्षेत्रमा सरसफाइ अभियान गर्नुहुन्छ, सौभाग्य जुरेको थिएन, तर विगत 7 हप्तादेखि उहाँहरूसँग सहकार्य गर्ने मौका पाएँ र त्यही कडीमा उहाँहरूलाई हामीले रिक्वेस्ट गरेँ कि जबसम्म अभियानमा नेतृत्ववर्ग, खास गरेर यस्तो नेतृत्ववर्ग जसले यो अभियानलाई सफा सुन्दर हरियालीयुक्त अभियान हुनुपर्छ भनेर त्यस्ता नेतृत्वलाई समाहित नगराइसम्म यो अभियान सफल हुँदैन।
हजुर
त्यस पछाडि उहाँहरूले भन्नुभयो को, त्यस पछाडि हामीले त सुदन किराँतीज्यूलाई संस्कृति मन्त्री हुँदा त काठमाडौँमा सहकार्य गरेर पशुपति मन्दिर र के भन्छ एयरपोर्टहरूको सरसफाइ अभियान गरिसकेका थिए।
हो हो हो
त्यस पछाडि उहाँलाई हामीले रोजेर उहाँलाई समय मागेर उहाँ एक महिना पहिले पनि आउनुभएको थियो, 66 हप्ताको दिन पनि, र आज फेरि 70 हप्ताको दिन उहाँले आफै समय दिनुभएको थियो कि म शनिबार निश्चित आउँछु र नेता यस्तै हुनुपर्ने।
हजुर हजुर।
उहाँ।
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु।
बोराको व्यवस्था, बोरा पनि अघि हामीले गरेका छौँ, अब बोरा पनि छ भने यहाँ उपलब्ध गराइदिनु होला।
धरानमा एउटा केही न केही अभियान चलिरहन्छ कि भर्खरै यहाँले चाहिँ कोका खानेपानी अभियानको यो थुप्रैजना को बारेमा देखाएँ तपाईँलाई।
हामीले यो 70 हप्ताको सरसफाइ अभियान अगाडि बढाइरहँदा धरानमा पनि धरानका प्रमुखले सञ्चालन गरेको श्रम अभियान भन्दा छुट्टै श्रम अभियान सञ्चालन नेकपा माओवादी केन्द्रको अगुवाईमा भइरहेको छ है भन्ने सन्देश दिन चाहन्छौँ हामी।
र अब भने म यहाँ धरान 19मा आइपुगेको छु र यहाँनिर चाहिँ एउटा नेकपा माओवादी केन्द्रको सरसफाइ अभियान भइरहेको छ, यहाँ देखिरहनु भएको छ। आज यसरी चाहिँ
नेकपा माओवादी केन्द्रका प्रभावशाली युवा नेता प्रमुख अतिथि हुनुहुन्छ सुदन किराँती।
सुदन किराँतीज्यूको पनि आज हुनुहुन्छ यहाँ, यहाँले देखिरहनु भएको छ। यो निकैजना हुनुहुन्छ आज।
त्यसै गरी विशेष
जिमी मार्गदेखि ओह्रालो यो हरियाली जाने बाटो खण्डमा यसरी सरसफाइ गरिरहनु भएको छ।
राईले हुनुहुन्छ। सम्पूर्ण हामी अतिथिका रूपमा, अभियन्ताका रूपमा, हामी श्रम अभियन्ता, सरसफाइ अभियन्ताका रूपमा हामी सबै पार्टी प्रमुख नै छौँ यहाँ। 20वटा
एउटा धरानमा राजनीतिक दलहरू भन्दा पनि एउटा कस्तो भने नेकपा माओवादी केन्द्रले चाहिँ एउटा यो अभियानलाई सुरु गरेको छ। अरू राजनीतिक दलहरूले त्यस्तो देखिँदैन, तर यो चाहिँ पहिलोपटक हो। हाम्रो भूपालजी हुनुहुन्छ। भूपालजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार।
उहाँ फोनमा व्यस्त हुनुहुन्छ।
ल है त, ल।
तपाईँ नवनिर्वाचित सचिव हुनुभएकोमा बधाई छ।
लु धन्यवाद हजुर।
यो धरानमा एउटा यो अभियान नेकपा माओवादीले पनि एउटा छ कि है, यो एउटा राजनीतिक दलहरूले यसो गरेका थिएनन्, यो किन पो यसो भयो?
होइन सर, यो हाम्रो यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले हाल मात्रै यो श्रम अभियान गरे होइन, विगत गर्दैदेखि आएको यो तत्कालै सुनसरीकै क्षेत्रमा पनि बरा क्षेत्रदेखि हाम्रो नडासम्मको त्यो सडक विस्तार गर्ने क्रममा तपाईँको जनमुक्ति सेनाले 62-63को आन्दोलन पश्चात चाहिँ तपाईँको बरा क्षेत्र त्यो झन्डी चोकदेखि तल अहिले नडा चोकसम्मको त्यो बाटो एक्सेस गराउने काममा पनि जनमुक्ति सेनाकै कमान्डमा सेकेन्ड डिभिजन र फर्स्ट डिभिजनको त्यहाँ चाहिँ पूर्व जनमुक्ति सेनाहरूकै मातहतमा चाहिँ त्यहाँ चाहिँ त्यो श्रम अभियान मार्फतै त्यो बाटो ट्र्याक खोलिएको।
विगतदेखि गर्दै आएको हो,
पछाडि त्यो चाहिँ इटरी कान्छी चोक जोड्ने बाटो अहिले चाहिँ जुन मदन भण्डारी मार्गबाट त्यो शाखा बाटो विस्तार गरिएको छ, त्यसले चाहिँ इटरी कनेक्सन गर्ने लगायत त्यस्तो बाटोहरू नेपालमा धेरै ठाउँ चाहिँ श्रम अभियानकै मार्फत चाहिँ नेकपा माओवादी केन्द्रले नै सुरुवात गरेको हो। पछिल्लो समयमा पनि धरानमा लगायत अन्य ठाउँमा पनि विभिन्न ठाउँमा हामी 62-63को आन्दोलन पश्चात सर्दो जलधार क्षेत्र पनि श्रम अभियानकै मार्फत चाहिँ हामीले सरसफाइ गर्थ्यौँ। त्यस पछाडि हामीले माथि श्रम अभियान मार्फत जोडिएका जति पनि साथीहरूलाई, केही वाइसेलका साथीहरूलाई हामीले चाहिँ जलधार क्षेत्र संरक्षणका लागि चाहिँ त्यहाँ केही ड्युटी पनि राखेका थियौँ। पछि त्यो चाहिँ अब यहाँको नगर पालिकामा भएको पार्टी सङ्गठनबाट काहीँ न काहीँ केही कमी कमजोरी होला, त्यस पछाडि चाहिँ हाम्रो स्थायी रूपमा त्यो ड्युटी अभियानहरू चाहिँ गर्न सकिएन बिचमा। तर अहिले हाल चाहिँ अब हामी श्रम अभियान भनेको चाहिँ हाम्रो निरन्तर नै रहँदैछन्। नेपालका विभिन्न क्षेत्रमा हाम्रा आजको यस सरसफाइ अभियानका प्रमुख अतिथि सुदन किराँती माननीय पूर्व मन्त्री पनि हुनुहुन्छ, संस्कृति पर्यटन मन्त्री हुँदाखेरि उहाँले चाहिँ पशुपति क्षेत्र विकास क्षेत्रबाट नै सरसफाइ अभियानको कार्यक्रमहरू अगाडि गर्नुभएको हो।
थलानी गर्नुभयो। हजुर हजुर,
त्योभन्दा अगाडि पनि हाम्रो अभियान त सुचारू नै थियो। उहाँ चाहिँ राज्यको एउटा तह तब्कामा रहँदाखेरि पनि राज्यको व्यक्ति हुँदा पनि यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिएर त्यस पश्चात पनि धरान उपमहानगरपालिकामा हाम्रो पार्टी सङ्गठनमा जोडिएका साथीहरूले चाहिँ सरसफाइ अभियानमा अहिले 70औँ हप्ता चाहिँ पुगिसकेको छ।
पुगिसकेको छ। सरसफाइ मात्रै होइन, अरू श्रम अभियान र थुप्रै अभियानहरू चलाइरहनु भएको छ हाम्रो सन्तोषजीको टिमले होइन।
हाम्रो सन्तोष कमरेडको चाहिँ अलिकति यस कुरामा चाहिँ बढी मात्रामा फोकस देखिन्छ। यो चाहिँ माओवादी पार्टीले नै सरसफाइ अभियान लगायत अन्य श्रम संस्कृतिका कामहरू चाहिँ गरिएको हो है भनेर चाहिँ धरान उपमहानगरपालिकामा।
हजुर, धरानमा एउटा राजनीतिक दलहरूमा एउटा छुट्टै खालको छाप चाहिँ नेकपा माओवादी केन्द्रमा देखिँदै आएको छ पछिल्लो समय। जस्तै अब अरूले चाहिँ अब यो अभियानहरूलाई चाहिँ त्यति उहाँहरू पनि सपोर्ट नगर्ने होइन, र अर्को कुरा उहाँहरू पनि पार्टिसिपेट नहुने, तर एउटा दलले छुट्टै तरिकाले आज सुरु गरिरहेछ नि त होइन।
हजुर हजुर।
धरानमा नेकपा माओवादी केन्द्रको यो एउटा अभियान, यो अभियानलाई अब निरन्तरता दिन के गर्नुहुन्छ तपाईँहरू? तपाईँ नयाँ निर्वाचित सचिवज्यू हुनुहुन्छ।
फर्स्ट अफ अल त हामीले अब यो साङ्गठनिक योजना हो। पार्टी सङ्गठन भनेको चाहिँ हाम्रो मूलभूत उद्देश्य भनेको राज्य सत्ता शक्ति पार्टी निर्माणको काममा हामीले जनताप्रति उत्तरदायित्व हुने कुरामा यो श्रम अभियान मात्र नभएर अन्य क्षेत्रमा पनि राज्यको हरेक निकायमा जनता सामु जनताको बिचमा हामीले चाहिँ पार्टीले लिएको मुद्दा, पार्टीले गरेको योगदान, पार्टी सङ्गठनले गर्न खोजिएका उपलब्धिहरू चाहिँ जनता समक्ष हामीले परिचित गराउँदै जनताको मुद्दाप्रति केन्द्रित हुँदै जनताले सोचिएको अवस्थामा समस्या परेको ठाउँमा नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीको सिङ्गो धरान उपमहानगरपालिकामा रहेको कमिटीकै तर्फबाट र विभिन्न तह तब्कामा जोडिएका साङ्गठनिक रूपमा हाम्रो चाहिँ जनवर्गीय सङ्गठनहरू छन्, विभागीय संरचनाहरू, खेलकुद छ, पर्यटन छ, यी सबै सेक्टरका साथीहरूलाई हामीले चाहिँ मजदुर छन्, महिला छन्, दलित छन्, मुस्लिम अनि खस आर्य समुदायदेखि लिएर पिछडिएका वर्ग समुदायहरूलाई पनि हाम्रो पार्टी सङ्गठनले चाहिँ हामीले योजनाबद्ध पार्टी सङ्गठनले लिएको यो व्यवस्थामा परिवर्तन पश्चात हामी पार्टी सङ्गठनमा काहीँ योजनाबद्ध अगाडि बढ्न नसकिएको अवस्था त थियो, तर अब चाहिँ यो हुन दिन्नौँ। हामी पार्टी सङ्गठनलाई धरान उपमहानगरपालिकाको कार्यसमितिमा रहेको सचिवको हैसियतले धरानको भूगोलमा रहेका पार्टीले लिएको व्यवस्थाप्रति उत्तरदायित्व भएर पार्टीले लिएको चाहिँ विचार विधिलाई हामीले निरन्तरताको साथ र पार्टीको नयाँ कार्यदिशासहित हामी अगाडि बढ्ने हाम्रो प्रतिबद्धतासहित हामी यहाँ हामी बिचमा चाहिँ जनता सामु बिचमा भएका समस्यालाई सहजीकरण र सहजता र राज्य व्यवस्था ठुलो कुरो रहेछ, राज्य व्यवस्थाले लिएका कुराहरू पनि हामीले जनता बिचमा उजागर गर्दै जानेछौँ भन्ने कुरा छ।
दर्शक महानुभाव, यसरी चुनावी झल्को घर दैलो अभियानको अनुभूत हुने गरी अत्यन्त गजबले चाहिँ तपाईँको चाहिँ यहाँ देखिरहनु भएको छ। आज पूर्व पर्यटन मन्त्री सुदन किराँती, नमस्कार नमस्कार नमस्कार। हाम्रो सुदन
हजुर
सर हुनुहुन्छ। हजुर, यहाँलाई स्वागत छ धरानमा।
हजुर, धन्यवाद धन्यवाद।
भिडियो नै रेकर्ड गरौँ न हाम्रो। हजुर, आज कुचोसँग धरानमा हुनुहुन्छ सुदन दाजु, कस्तो अनुभूत भइरहेछ?
मलाई केही नयाँ अनुभूति छैन। 70 हप्तादेखि साथीहरूले सरसफाइको कार्यक्रम जहाँ चलाइराख्नु भएको छ त्यहाँ म अलिकति उत्साह थप्न आएको हो र यो काम हामीले पुरानो समयदेखि हाम्रो जीवनमा गरेका हौँ।
हजुर
मन्त्री हुँदाखेरि पनि मैले सरसफाइ अभियान देशव्यापी रूपमा चलाएको थिएँ, सम्पदा र एयरपोर्टहरू खास गरी।
हजुर
यो अनुभूति नयाँ छैन, उत्साह थप्न आएको हुँ।
हो हजुर
र पहिला हाम्रो मेयर हर्क साम्पाङले बिरुवा रोप्ने अभियान चलाउँदै हुनुहुन्थ्यो, त्यो बेला पनि पहिलोचोटि उहाँलाई समर्थन गर्ने र सहयोग गर्न आउने मै नै हुँ।
जस्तै हजुर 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 तपाईँ श्रम संस्कृति पार्कमा आउनु भएको थियो है?
हो,
आज एउटा कस्तो देखियो भने धरानमा पछिल्लो समय राजनीतिक दलहरूलाई यस्तो खालको सामाजिक काममा त्यो खालको नदेखिरहेको, 84 लागेको जस्तै अनुभूत हुने गरी आज एउटा राजनीतिक दलले सरसफाइ अभियान गरेको छ तपाईँको प्रमुख आतिथ्यतामा। विशेष गरेर यो एउटा माहौल देखियो कि 70 हप्तादेखि तपाईँको पार्टीसँग सङ्गठनसँग आबद्ध हाम्रो सन्तोषजीले काम गरिरहनु भएको छ। धरानमा उहाँले गरेको कामको प्रशंसा हुन्छ। आज तपाईँ जोडिनु भएको छ होइन, र धरानको यो अभियानलाई चाहिँ तपाईँ कसरी यसलाई विश्लेषण गर्नुहुन्छ?
यसलाई चाहिँ देशव्यापी रूपमा हामीले 6000वटा वडामा लानुपर्छ। समृद्धिको आधार हो सरसफाइ। युगान्डा भन्ने देशमा ठुलो एउटा गृहयुद्ध पछाडि जब शान्तिमा परिणत भयो, त्यहाँको राष्ट्र प्रमुखहरू नै सरसफाइ गर्नु झर्छ र आज संसारकै सफा मध्येको सहर छ।
हजुर
त्यहाँ हाम्रो त देशको अझै पर्यटन पनि समृद्धिको आधार भएको हुनाले पर्यटनसँग अनिवार्य चाहिने यो सरसफाइ हो। त्यो सरसफाइ समृद्धिको एउटा आधार हो, देशव्यापी रूपमा हामीले लानुपर्छ। यो भौतिक सफाइ हो। अब सिंहदरबारभित्रको भ्रष्टाचारको सफाइ पनि हामीले गर्नुपर्छ।
हजुर है
त्यो चाहिँ विकास निर्माणको निम्ति सबभन्दा ठुलो शत्रु देश र जनताको भ्रष्टाचार हो। यसलाई हामीले जनता जागरुक भएर यो सडकको फोहोरसहित, पार्कको फोहोरसहित सिंहदरबारको फोहोरलाई पनि हामीले निल्काइदिन सक्नुपर्छ।
हजुर, यो एउटा यहाँको चाहिँ दरिलो आवाज उठेको छ। अब माननीयज्यू, जस्तै आज यतिखेर चाहिँ जस्ट यतिखेर 16-17 बसको काममा पाइप तान्ने एउटा समूह गइसकेको छ होइन, श्रम अभियान यसरी चलिरहेको छ र यहाँ एउटा नेकपा माओवादी केन्द्रको पनि यो अभियान चलिरहेको छ। समग्र धरानमा मेयर हर्क साम्पाङले चलाइरहेको अभियानलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
त्यो एकदम सराहनीय छ, सबैले सिक्नुपर्छ।
हजुर, सुरुमा साथ दिन आउनु भएको थियो तपाईँ।
मेरो यति नै हो, मैले आएको हो र अझै म दिन्छु।
अब अर्को चाहिँ जस्तै यो राजनीतिक दलहरूले यस्तो खालको जुन धरानमा जुन खालको साथ छ यो अभियानहरूमा मेयर हर्क साम्पाङको अभियानमा त उहाँहरू जोडिन सक्नु भएन, तर पर्सनली यसरी गर्दा त अरू दलहरू पनि हुनुहुन्थ्यो, तर त्यो देखिएन। माओवादीले सुरुवात गर्यो कि
होइन, माओवादीले आज सुरुवात गरेको होइन, जनयुद्धकालदेखि नै।
होइन? 70 हप्ता भइसक्यो यहाँ पनि।
होइन, जनयुद्धकालमा पनि हामी श्रम गर्थ्यौँ।
हजुर हजुर
यो अहिले सफा गरिराखेको छौँ, यो यसलाई देशव्यापी गर्नुपर्छ। मेरो आग्रह के छ भने अब नगरको, टोलको, जिल्लाको जिम्मेरी लिएर मठाधीश नहौँ, काममा जाउँ।
हजुर
र हामीले 6000वटा वडामा 130वटा पार्टीहरूले अभियान चलाउने भने देश त 7 दिनमा सफा हुन्छ।
हो।
त्यस कारणले अब हामी यतातिर जाउँ भन्ने मेरो आह्वान रहन्छ सम्पूर्ण राजनीतिक दललाई।
जस्तै एउटा यहाँको महत्त्वपूर्ण अर्को प्रसङ्ग जोडिहालेँ, धरानको पर्यटनको कुरा गर्दा पदमार्गमा यहाँको अतुलनीय योगदान छ। यसपटक एउटा नयाँ संरचना मासतिर थपेर गएको छ, साँगुरी गढी जाने, यो बारेमा पनि अलिक भनिदिनुहोस् न। म धेरै रिपोर्टिङ गर्दा यहाँको नाम लिइरहन्छु होइन।
पदमार्गको निम्ति सही हो, मैले त्यसलाई बहुवर्षीय योजनामा बजेट हालिदिएको थिएँ।
हजुर
पछि त्यसलाई नगरले नै गर्ने भन्ने पनि प्रस्तावहरू आएको थियो।
हजुर,
त्यो मात्रै नभएर मैले यता पिण्डेश्वरदेखि लिएर दन्तकाली, सप्तरङ्गी लगायतका ठाउँहरूमा धरानलाई मेरो तर्फबाट न्याय नै गरेको छु भन्ने मलाई लाग्छ। यो पथमार्ग चाहिँ हाम्रो पुर्खाहरू हिँडेको बाटो हो, जुन बाटोबाट नुन तेल बोकेर हाम्रो जीवन धान्ने गरिएको थियो र यो पथमार्गलाई आजको पथमार्ग बनाऊ भनेर मैले नै पैसा हालेको हो।
नुन बोकेको बाटो। हजुर है। र अब यसलाई अझै सार्थक बनाउनका लागि अब केही मात्रै माथि गएको छ होइन, साँगुरी गढी निकाल्नको लागि त अझै पनि चाहिँ निकै लाग्ला होइन, यसबारेमा चाहिँ के गर्नुहुन्छ अब?
यसबारेमा मेरो निरन्तर पहल हुन्छ र सहयोग हुन्छ र र नगर उपमहानगरपालिकाको तर्फबाट पनि मेयर उपमेयर साहबहरू नै यसको पक्षमा अलि इच्छा शक्ति देखाएर लाग्नु भएको छ। यो मलाई लाग्छ सफल हुन्छ।
अब प्रसङ्ग अलिकति थोरै जोडिहालेँ यो अलिकति पछिल्लो समय धरानमा मेयर तपाईँहरूकै पार्टीबाट उपमेयर हुनुहुन्छ, मेयर चाहिँ स्वतन्त्र हुनुहुन्छ, उहाँहरू बिचको एउटा जुन खालको एउटा देखिनु भएको छ नि, यसलाई कसरी लिनुहुन्छ?
यसलाई उहाँहरूले ठुलो बनाउनु हुँदैन, मिलेर नै तपाईँको चाहिँ आफ्नो ठाउँ आफ्नो नगर उपमहानगर बनाउने हो। उहाँहरूलाई मिलेर काम गर्नुको निम्ति म अनुरोध आग्रह गर्दछु।
त्यही त, त्यो बिचमा एक प्रकारको हलगोरु कहलिएको यो जोडी आज कता कता केही भइरहेछ, यहाँले सुन्नु भएको छ?
अलिअलि सुनेको छु तर मैले विस्तृत कुरा बुझेको छैन।
आज हाम्रो सुदन किराँतीज्यू माननीयज्यू यहाँ यसरी पूर्व मन्त्रीज्यू यसरी कुचोसँग हुनुहुन्छ धरानमा, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म सम्पूर्ण दर्शकलाई र नेपालका 130 भन्दा बढी दर्तावाला राजनीतिक पार्टीहरूलाई भन्न चाहन्छु, देशव्यापी रूपमा यस्तो सरसफाइ अभियान ल्याउँ, जनसेवाको अभियान ल्याउँ। यसले चाहिँ हाम्रो देश एक महिनामा, 2 महिनामा, 3 महिनामै हामी सफा बनाउन सक्छौँ। र भौतिक फोहोर मात्रै होइन, हाम्रो प्रशासनिक र राजनीतिभित्र रहेको फोहोरलाई पनि मिल्काउने साहस गरौँ भन्छु म।
हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी हाम्रो पूर्व मन्त्रीज्यूसँग फोटो खिच्नेहरू यो श्रम अभियानमा जुटिरहनु भएको छ, धरानको यो अभियानमा आउनु भएको छ र उहाँसँग मैले संक्षिप्त कुराकानी गरेँ। उहाँको यो भनाइ कस्तो लाग्यो, यहाँले आफ्नो भनाइ र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला। दर्शक महानुभाव, एउटा राजनीतिक दलले आज यसरी काम गरिरहेको छ, यहाँ देखिरहनु भएको छ। भित्र पसेर चाहिँ ड्रेनको फोहोर हातले टिपेर निकाल्दै हुनुहुन्छ। यो वास्तवमै भन्नुपर्दा एउटा यो अभियानमा यसरी जुट्नुपर्छ र धरानका मेयर हर्क साम्पाङले आफ्नो ठाउँमा आफ्नै तरिकाले काम गरिरहला, तर यतातिर राजनीतिक दलहरूले पनि यसरी चाहिँ आफ्नो ठाउँमा सकेको काम गर्दा कस्तो हुन्थ्यो होला भन्ने कुरा मलाई लागिरहेको थियो। आज नेकपा माओवादी केन्द्र धरानले जुन तरिकाले चाहिँ पूर्व पर्यटन मन्त्री सुदन किराँती सहितको उपस्थितिमा यसरी काम गरिरहेको छ, यो बारेमा मलाई चाहिँ अत्यन्त गर्व लागेको छ र अत्यन्त मलाई चाहिँ सराहनीय लागेको छ। र यो क्रममा हाम्रो राजीव हलवाई दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु, पार्टीहरूले पनि चाहिँ यसरी आफ्नो टोल आफ्नो वडामा यस्तो यो अभियान गरिदिएको भए, जस्तै उहाँ त अब सिराहाबाट यहाँ आएर रहनु भएको छ सरसफाइ अभियानमा होइन, कस्तो हुन्थ्यो होला दाजु?
हजुर, यो तपाईँको राजनीति गर्नुलाई नि, राजनीति मात्र शुद्ध राजनीति गऱ्यो भने चाहिँ अहिलेको यो परिवेशमा तपाईँको नेपाली जनताले मन पराउँदैन।
हजुर
सामाजिक प्लस राजनीति, समाजलाई पनि हेर्नु पर्यो, डराउनु पर्यो, त्यो चाहिँ सफल भएको देखिन्छ अहिलेको होइन नेपालको परिवेशमा चाहिँ
हजुर। तर अब यो मन्त्रीहरू आउँदाखेरि अथवा नेताहरू, केन्द्रीय नेताहरू आउँदा खालि कार्यक्रम र भाषण मात्रै गर्ने, तर माओवादीले एउटा नयाँ अभियान सुरु गर्यो, सरसफाइ गर्यो है
यो एकदमै राम्रो हो, एकदम राम्रो। यो फेरि आज विशेष दिन पनि हो, यो 70 हप्ता लगभग पुगेको रहेछ।
रहेछ उहाँ हाम्रो सन्तोषजीहरूको श्रम अभियान होइन,
हामीलाई पनि निम्तो भएकोले हामी पनि अब सरसफाइमा पनि आउनुभयो त, म पनि आएको त यसमा जोडिनुलाई। यो चाहिँ अब एकदमै समाजसँग ट्याक्कै समाजलाई मनपर्ने कार्यक्रम भएकोले गर्दाखेरि हामी आएको थियो। धरानमा यस्तो धेरैवटा सरसफाइ अभियानहरू हुन्छ, गर्नु पर्यो।
सबै दलले गर्नुपर्छ यदि यस।
अब सबै पार्टीहरूले खालि राजनीतिक सिद्धान्तको मात्रै कुरा होइन, पब्लिकसँग टच हुने कुरा पनि गर्नु पऱ्यो।
हजुर हजुर।
जसरी हाम्रो मेयर साहबले गरिराख्नु भएको छ, उहाँ सफल हुनु मुख्य कारणै त्यही हो, पब्लिकलाई इफेक्ट पर्ने कामहरू गरिराख्नु भएको छ।
भनेपछि आज 16 बस कोखा खानेपानी अभियानमा चाहिँ श्रमदाता गइरहेको बेला यहाँ रहनु हुनेहरूले पनि त यसरी काम गर्दा हुँदो रहेछ नि त, होइन र?
हजुर, गर्छ, सकिँदो रहेछ नि त।
हजुर
सबै आज शनिबारको दिन, छुट्टीको दिन, त्यतिकै मतलब अनेक नचाहिने काममा अल्मलिनु भन्दा पनि यसरी सामाजिक काममा अल्मलिनु चाहिँ एकदमै राम्रो सन्देश दिन्छ यसले धरानप्रति।
है। हस्, धन्यवाद। हाम्रो वीरेन्द्र शाह सर हुनुहुन्छ, हाम्रो उहाँ धीरेन्द्र सर, उहाँ सिराहाबाट हुनुहुन्छ धरानमा।
हवस् हवस्।
सर नमस्कार।
नमस्ते।
आज यो झन्डा, यो टी सर्ट कता कता चुनावै लागेको कि जस्तो अनुभूत हुने गरी एउटा राम्रो काम भइरहेको छ। तपाईँको मिसन, तपाईँको अभियान कस्तो अनुभूति भइरहेछ अहिले धरानमा?
उहाँहरूसँग विगत 7 हप्तादेखि म सहकार्य गर्दैछौँ, सँगै छौँ।
सँगै हुनुहुन्छ? हजुर
खुसी लाग्यो, सुनेको थिएँ माओवादी पार्टीले एउटा हरियाली क्षेत्रमा सरसफाइ अभियान गर्नुहुन्छ, सौभाग्य जुरेको थिएन, तर विगत 7 हप्तादेखि उहाँहरूसँग सहकार्य गर्ने मौका पाएँ र त्यही कडीमा उहाँहरूलाई हामीले रिक्वेस्ट गरेँ कि जबसम्म अभियानमा नेतृत्ववर्ग, खास गरेर यस्तो नेतृत्ववर्ग जसले यो अभियानलाई सफा सुन्दर हरियालीयुक्त अभियान हुनुपर्छ भनेर त्यस्ता नेतृत्वलाई समाहित नगराइसम्म यो अभियान सफल हुँदैन।
हजुर
त्यस पछाडि उहाँहरूले भन्नुभयो को, त्यस पछाडि हामीले त सुदन किराँतीज्यूलाई संस्कृति मन्त्री हुँदा त काठमाडौँमा सहकार्य गरेर पशुपति मन्दिर र के भन्छ एयरपोर्टहरूको सरसफाइ अभियान गरिसकेका थिए।
हो हो हो
त्यस पछाडि उहाँलाई हामीले रोजेर उहाँलाई समय मागेर उहाँ एक महिना पहिले पनि आउनुभएको थियो, 64 के 66 हप्ताको दिन पनि, र आज फेरि 70 हप्ताको दिन उहाँले आफै समय दिनुभएको थियो कि म शनिबार निश्चित आउँछु।
हजुर हजुर,
र नेता यस्तै हुनुपर्ने उहाँले भन्नुभएको थियो र आज उहाँ आउनुभएको छ। र त्योले के भएको छ, उहाँको पार्टीमा पनि एउटा नयाँ ऊर्जा आएको छ। उहाँका सबै कार्यकर्ताहरूमा पनि जब हाम्रो केन्द्रीय स्तरका नेताले पोह टिप्न सक्नुहुन्छ, पूर्व संस्कृति मन्त्रीज्यूले जसले संस्कृति मन्त्री हुँदा नेपाल सफा सुन्दर हरियालीयुक्त र हाम्रो सम्पदालाई व्यवस्थित गर्नुपर्छ भनेर जुन उहाँले अवधारणा लिनुभएको छ त्यसलाई पार्टीले सघाउनुपर्छ भनेर आज उहाँसँग हेर्नु
एउटा मास छ।
मास भएको छ।
हजुर,
एकजना नेता आउँदा कस्तो भएको छ, खास गरेर जसले सरसफाइ, संस्कृति, पर्यावरण, वातावरणलाई मौलिकता दिएको नेता। फेरि अब नेता त धेरै छन् माओवादी पार्टीदेखि काङ्ग्रेस, एमाले सबैमा, तर माओवादी पार्टीमा उहाँले जुन सरसफाइलाई, वातावरणलाई जुन इम्पोर्टेन्स दिनुभएको थियो संस्कृति मन्त्री हुँदा, र मलाई खुसी लाग्छ मन्त्री भएको बेलामा मान्छेहरूले गर्छ, मन्त्री भइसकेपछि सकिसकेपछि गर्नुहुन्न, तर सुदनजीले गर्नुभएको छ भनेर त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन्छु र उहाँलाई आशा राख्छु कि यो देशभरिमा उहाँको युवाहरू, उहाँको पार्टीमा आबद्ध व्यक्तिहरूलाई यो अभियानमा जोडेर यही माध्यमले आह्वान गरेर के भन्छ उहाँले एकदम कदममा कदम मिलाएर जुन हामी 12 वर्षदेखि गर्दैछौँ यो अभियान, हामी 12 वर्षदेखि फेरि नितान्त के भन्छ विभिन्न दिनहरूमा, र यदि उहाँले सहकार्य गर्नुभयो भने अबको 12 महिना पनि लाग्दैन मलाई लाग्छ।
गर्दैन, आह्वान गरेर।
यदि सबै नेता, सबै पार्टीका यस्तै वर्गका नेताहरू जसलाई पर्यावरण चाहियो, जसलाई हरियाली चाहियो, जसलाई स्वच्छता चाहियो, जसलाई सफा सुन्दर नेपाल चाहियो भने त्यो नेताहरू लाग्यो भने पनि 12 महिना पनि लाग्दैन नेपाललाई सुन्दर हुनको लागि। म हजुरको माध्यमले र आजको कार्यक्रमको माध्यमले देशभरिका सबै युवाहरूलाई यही आह्वान गर्न चाहन्छु र नेताज्यूहरूलाई पनि अपिल गर्न चाहन्छु, सुदन किराँतीजी जस्तो हुनुपर्ने या काङ्ग्रेसका अरू नेताज्यूहरू हुनुहुन्छ, एमालेमा पनि नेताज्यूहरू हुनुहुन्छ, उनीहरू पनि अब सामूहिक रूपमा यो एजेन्डा लिनुपर्ने, नेपाललाई सफा र सुन्दर बनाउने एजेन्डा। विभिन्न एजेन्डामा त उहाँहरूले काम गरिराख्नु भएकै छ, तर यो एजेन्डामा पनि गरिदिनु पर्यो भनेर मलाई लागेको छ। किनकि 2030 सालभित्रमा विश्व जगतले विश्वलाई सफा र सुन्दर बनाउने एउटा गोल पनि लिएको छ। त्यो गोलमा नेपाल अगाडि किन नहोस्? जसरी खुला दिशा मुक्त अभियान, सरसफाइ अभियानको पहिलो पाइला बाटोमा यत्रतत्र खुला ठाउँमा दिशा गर्नु हुँदैन, त्यो कुरामा हामी साउथ एसियाको पहिलो देश हुन पाएका छौँ। पूर्ण सरसफाइयुक्तमा पनि हामी साउथ एसियाको मात्र होइन, विश्व जगतमा कम्तीमा 1 to 10 मा हाम्रो नाम आओस् भनेर हामी त्यसको लागि काम गर्दैछौँ। त्यही कारणले छिटोभन्दा छिटो सबैजनाले लाग्दिनु पर्ने र हामी पटक पटक भन्छौँ, हाम्रो विद्यालयहरूको स्थापना कुनै राजाले गरेको छैन, कुनै राणाले गरेको छैन, कुनै के भन्छ राजनीतिक दलका नेताहरूले गरेको छैन, आजदेखि 180 वर्ष पहिला। अब यो बेलामा हामी के भन्छ समाजलाई परिवर्तन गर्नको लागि विदेशी शक्ति या सरकारको अनुहार किन हेर्न खोजेका छौँ? हाम्रो गाउँ, हाम्रो टोल, हाम्रो देश सफा र सुन्दर हरियालीयुक्त हुनको लागि कसैको आवश्यकता छैन। हाम्रो आत्मबल र दृढ इच्छा शक्ति भइसकेपछि केही दिनमा नेपाल सफा र सुन्दर हुन्छ भनेर हाम्रो अवधारणा छ।
जुन चाहिँ दलका ठुला ठुला नेताहरू स्टेजमा बसेर खदामालाले सजिएर भाषण गर्ने सिवाय केही भएन, तर सुदन किराँतीले त्यसलाई तोडिदिनु भयो।
होइन, भएको छ। आज देशमा लोकतन्त्रको व्यवस्था आएको छ भने नेताहरूले मञ्चमा भाषण दिएर दुःख पाएर तपस्या गरेर नै आएको हो, त्यो नभन्न मिल्ने होइन। तर अहिलेको आवश्यकता के भन्छ, वातावरण मैत्री समाज हाम्रो चाहियो।
ओहो,
अहिलेको आवश्यकता शिक्षा मैत्री समाज होइन, शिक्षाको क्रान्ति भयो, सामाजिक क्रान्ति भयो, अब वातावरणीय क्रान्तिको आवश्यकता छ। त्यो क्रान्तिमा के भन्छ हामी सबैको के भन्छ कदममा कदम मिलाएर सुदन किराँतीज्यू माओवादी पार्टीमा यो पूर्वाञ्चलको एउटा युवाहरूको ढुकढुकी हुनुहुन्छ। उहाँले आफ्नो कार्यव्यवहारले, उहाँले आफ्नो कामले, उहाँ मन्त्री हुँदाको व्यवहार दर्शाएर, त्यही कारणले उहाँहरू जस्ता व्यक्तिहरूले नेतृत्व लिएपछि सकारात्मक हुन्छ भनेर मलाई लागेको छ।
हस्, thank you.
धन्यवाद।
अन्तिममा आज 70औं हप्ताको श्रमदान अभियान हामीले सञ्चालन गरिरहेका छौँ।
यो चाहिँ अब यहाँ देखिरहनु भएको छ, यो यहाँ सम्बोधन हुने काम भइरहेको छ। अब यहाँ हाम्रो सन्तोषजी।
आजको यो 70औं हप्ताको श्रमदान अभियानमा हामीले धरानका प्रमुखले एकातिर श्रमदान अभियान सञ्चालन गरिराख्नु भएको छ। हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। तर धरानमा नेकपा माओवादी केन्द्रले 70औं हप्ता अगाडिदेखि यो सरसफाइ अभियान सञ्चालन गरिरहेको छ है भनेर आज हामीले माओवादी केन्द्रका प्रभावशाली युवा नेता, युवाहरूका ढुकढुकी पूर्व मन्त्री सुदन किराँतीलाई प्रमुख अतिथिको रूपमा हामीले निम्त्याएर आज 70औं हप्ता हामीले यो सञ्चालन गरिरहेका छौँ। यो अभियानमा उहाँलाई हामीले यो उपस्थितिको लागि हाम्रो टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई विशेष धन्यवाद र आभार व्यक्त गर्दै उहाँको यो उपस्थितिमा अब यो समापन कार्यक्रममा उहाँको छोटो भनाइसहित यो कार्यक्रम अन्त्य भएको घोषणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सुदन किराँतीज्यू।
धन्यवाद सन्तोष भाइ। यो सरसफाई कार्यक्रममा उपस्थित हुनुभएका मेरो सहयोद्धा केन्द्रीय सदस्य उमिता लगायत सम्पूर्ण महानुभावहरू, सुरुमै कुरा अलिकति राखिसकिएको हुनाले मेरो धेरै कुरा छैन। यो धरानको सन्दर्भमा मैले धेरै कुरा भन्नै पर्दैन। यो एउटा पुरानो ऐतिहासिक सहर हो, यसको आफ्नै मूल्य छ र यो देशभरि दिँदाखेरि धरान एउटा लाहुरेहरूको सहर पनि भन्छ। लाहुरेहरू हाम्रो देशको अगुवाहरू, बुद्धिजीवीहरू, शिक्षकहरू, प्रोफेसरहरू हुन्, जसले धेरै समाजको सुधारको कामहरू गर्नुभएको छ र तुलनात्मक रूपमा अरू सहरभन्दा धरान सहर सफा छ भौतिक रूपमा भन्ने पनि मान्छेले गर्छ। आज मात्रै होइन, हामीले जनयुद्धकालबाट नै यस्ता सरसफाई, पुनपुलेसरा श्रमदानका कामहरू गर्दै आएका थियौँ। पछिल्लो समयमा संसदीय व्यवस्थामा प्रवेश गरेपछि माओवादी पनि अलिअलि बिग्रेका छौँ। अब हामी सप्रिने कोसिस गरिराखेका छौँ निरन्तर र सप्रिनेछौँ र नसप्री हामीलाई छुट पनि छैन। हाम्रो मेयर हर्क साम्पाङले यहाँ विजय हासिल गरिसकेपछि उहाँले रुख रोप्ने अभियान, श्रमदान अभियान चलाउनु भयो, अर्थात् रुख रोप्ने अभियान। त्यो बेला म पहिलो शनिबार आएर उहाँलाई मैले सहयोग गरेको थिएँ र प्रशंसा गरेको थिएँ र यसलाई श्रम संस्कृतिको रूपमा स्थापित गर्नुपर्छ भनेर सुझाव पनि गरेको थिएँ र उहाँले श्रम अभियान चलाइराख्नु भएको छ। त्यो श्रम अभियान हो, यो सफा अभियान हो। त्यो दुइटै काम देशको निम्ति हो, तर यसको शीर्षक फरक फरक छ। सफा अभियान हो। यो सफा चाहिँ सडकमा रहेको प्लास्टिक टिपेर भौतिक सफा मात्रै गर्ने होइन, हाम्रो देशको विकासको सबभन्दा ठुलो फोहोर भ्रष्टाचार। भ्रष्टाचारको विरुद्धमा पनि अब हामीले भ्रष्टाचारलाई पनि सफा गर्दै लान सक्नुपर्छ। देशको प्रशासनिक र राजनीतिक संयन्त्रभित्र देखिएका भ्रष्टाचारको अन्त्य नभई देशको समृद्धि हुँदैन र सफा समृद्धिको पहिलो आधार। रुवान्डा भन्ने देशमा ठुलो जातीय दङ्गा भयो, त्यस पछाडि शान्ति आइसके पछाडि संसारको त्यो फोहोर जस्तो देशदेखि आज संसारको सफा मध्येको एउटा देशमा पर्छ। यहाँका राष्ट्र प्रमुखहरू प्रत्येक महिना एक दिन सफा गर्ने अभियानमा झर्छ, कार्यक्रममा झर्छ। हाम्रो पनि देशका निर्वाचन आयोगमा दर्ता भएको पार्टीहरू झन्डै झन्डै 150 छन्। 150 पार्टीहरूले यो 6000 भन्दा बढी ओडामा यस्ता किसिमको समाज सुधारको काम, कसैले स्कुल सुधार्ने, कसैले सडक सफा गर्ने, कसैले खानेपानी, कसैले शौचालय सफा गर्ने अभियान ल्यायो भने हाम्रो देश 7 दिनमा सफा हुन्छ। तर हामी भोट मात्रै माग्न आउँछौँ, भोट मागेपछि फेरि हामी फर्किनु छैन, जनताको चिन्ता गर्नु छैन, जनताको समस्याहरू हामीले सुन्नु छोडेका छौँ। त्यसकारणले राजनीतिमा पनि धेरै ठुलो फोहोर लागेको छ। धरानको 19 नम्बर वडाबाट यो 70 हप्ता गरिसकेको सरसफाई यो साँच्चै नै यो धेरै ठुलो काम हो। र धरानका म पार्टीका साथीहरूलाई यो पनि भन्न चाहन्छु, यहाँको भौतिक सरसफाई मात्रै होइन, राज्य सत्ताको सरकारको संरचनाभित्र देखिएका सम्पूर्ण भ्रष्टाचार जन्य फोहोरहरूमा पनि अब हात हाल्नुपर्छ। हामीले नेपाली जनताले 104 वर्षको राणा शासन एकजुट भएर समाप्त पारिदिए, यसरी नै सफा गरिदिए, पञ्चायतलाई लखेटिदिए। माओवादीको नेतृत्वमा 240 वर्षको राजतन्त्र पनि हामीले सफा गर्यौँ। तर हाम्रा प्रणालीभित्र, हाम्रा सोचभित्र, हाम्रा संस्कृतिभित्र देखिएका यी फोहोर जन्य भ्रष्टाचार हामीले सफा गर्नुपर्छ। जनता जागेको देशमा मात्रै जनताले अधिकार पाउँछ र जनता समृद्धि हुन्छ, समृद्ध हुन्छ र जनता निदायो भने स्वाभाविक रूपमा त्यो देशमा शासकहरूले हेप्ने गर्छ र जनताको अधिकारहरूलाई कटौती गर्ने गर्छ। विकास र जनताको जागरण भनेको हलगोरु जस्तै हुनुपर्छ, सँगै हिँड्ने। जब जनजागरण, जनताको जागरण पछि पर्छ, अगाडि गएर शासकहरूले अधिकार खोसिदिइहाल्छ। जब जनताको जागरण अगाडि जान्छ, शासकहरू अधिकार दिन बाध्य हुन्छ। इतिहासमा हामीले यही कुरा देखेका छौँ र यो सरसफाइ अभियान निरन्तर चलाउनुहोस्। हामी देशव्यापी रूपमा धरानको 19 नम्बर या धरान नगरपालिकालाई केन्द्र बनाएर हामी भन्न चाहन्छौँ, देशभरि सबै राजनीतिक पार्टीहरूले यस्तो काम गर्नुहोस्। अन्यथा तपाईँहरू भोट मात्रै माग्न आउनुहुन्छ भने अब जनताले सोच्दैछन्, जनताले विचार गर्ने, जनताले न्यायको तराजु राम्रोसँगले उचाल्नेछन् भन्ने कुरा पनि म यो भन्न चाहन्छु। र अन्तमा उपस्थित सबै महानुभावहरू, उहाँ मित्र लामो समयदेखि सरसफाइको अभियानमा अन्य जिल्लाबाट पनि आउनुभएको छ, धीरेन्द्र शाहजीलाई पनि म धेरै धेरै अभिनन्दन गर्न चाहन्छु। सबैले एकचोटि धीरेन्द्रजीलाई उहाँ सप्तरी सिराहाबाट आएर धरान सफा गरिराख्नु भएको छ, उहाँलाई लामो ताली बजाएर अभिनन्दन गरौँ, सम्मान गरौँ। र आज हामी सबै खुसी हौँ, हामीले हाम्रो सडक सफा गरिराखेका छौँ। हामीले विदेशीको सडक सफा गरिरहेका छैनौँ, हाम्रै देशको सडक सफा गरिराखेका छौँ। यो सडक मात्र होइन, हाम्रो मानसिकता सफा गर्ने एउटा उचाइसम्म हामीले जानु छ। सम्पूर्ण महानुभावहरूले आफ्नो घरको कामलाई थाती राखेर आउनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यही अभियानकै यही कार्यक्रमकै बिचमा हाम्रो सुन्दर चेम्जोङजी पनि सङ्घीय समाजवादी पार्टीलाई परित्याग गरेर आज हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। उहाँलाई फोहोर हातले भए पनि खादा लगाइदियो। एकचोटि उहाँलाई पनि स्वागत स्वरूप एकदमै लामो र उत्साहजनक ताली बजाएर स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।
दर्शक महानुभाव, भर्खरै चाहिँ पूर्व मन्त्री सुदन किराँतीज्यूले आफ्नो भनाइ राखिसक्नु भएको छ। आजको नेकपा माओवादी केन्द्र धरान नगर कमिटीको र विशेष गरी चाहिँ म सन्तोष लिम्बूज्यूको यो अभियान हो, यो निकै सक्रिय हुनुहुन्छ। मेयर हर्क साम्पाङ जस्तै हुने गरी उहाँले चाहिँ यो अभियान चलाइरहनु भएको थियो र सामूहिक तस्बिर खिच्ने कार्यक्रम भइरहेको छ। आज यसो हेर्दाखेरि चाहिँ निर्वाचन चाहिँ अत्यन्त चाहिँ तपाईँको कस्तो देखिरहेको छु भने निर्वाचनको माहौल, चुनावी माहौल जस्तो अनुभूत हुने गरी आज यो सरसफाइ अभियान भइरहेको छ र यो सरसफाइ अभियान समापन भएको छ। निकै नालाहरू सफा गरियो र यो सँगै तपाईँहरूलाई मैले के भन्न चाहेँ भने दर्शक महानुभाव, र सबै दलहरूले, राजनीतिक दलहरूले यसलाई चाहिँ यसरी चाहिँ यो अभियानलाई सरसफाइ गर्न सक्यो अथवा अभियानलाई राम्रो तरिकाले चलाउन सक्यो भने धेरै राम्रो हुने थियो भन्ने मलाई लाग्छ। यो यहाँलाई यिनै विषयहरू राखेँ र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू आफैले चाहिँ आह्वान गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ उहाँले र यो नियमित सरसफाइ अभियानमा उहाँहरू जोडिरहनु भएको छ,
पुगेको छैन झाडु खोजिदिनु गरौँ है, झाडु खोजेर हाम्रो सामानहरू हेरौँ है, सामानहरू।
देखिरहनु भएको छ।
तपाईँ सम्पूर्णलाई उपस्थितिको लागि हामी धन्यवाद।
पछाडि पछाडि अझै।
सामानहरू, झाडु, हाम्रो बेल्चा कति थियो? फोहोर फोहोर डुब्ने कति थियो? झाडु एउटा पुगेन भन्दैछ। झाडु हाम्रो अर्को शनिबार हामीलाई चाहिन्छ। फेरि हाम्रो नियमित सरसफाइ अभियान अगाडि बढिरहेको छ।
यसरी एउटा अभियानको सुरुवात नेकपा माओवादी केन्द्र धरानले राजनीतिक दलहरूबाट भएको छ।
ल एउटा अब बसेर एउटा नारा लाउँ है त। म
यहाँ उहाँ नारा लाउँदै हुनुहुन्छ।
नेकपा माओवादी केन्द्र भन्छु, जिन्दाबाद जिन्दाबाद भनिदिनु होला। अमर शहीदहरू भन्छु, लाल सलाम लाल सलाम भनिदिनु होला है। अब समाजवादी क्रान्ति भन्छु, जिन्दाबाद भन्नु। नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र, अमर शहीदहरू, अमर शहीदहरू, समाजवादी क्रान्ति, नेकपा माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र। धन्यवाद।
यो सँगै आजको यो सरसफाइ अभियान समापन भएको छ दर्शक महानुभाव। र यिनै विषय र प्रसङ्ग राख्दै आजको यो एउटा धरानमा एउटा राजनीतिक दलले सुरुवात गरेको यो अभियान तपाईँलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।